Everyone, welcome to my channel. साथीहरू, आजकल धेरै लङ टाइम पछि मैले नयाँ भिडियो लिएर आएको छु। आजको भिडियोमा तपाईहरुलाई म हाम्रो भ्लगिङको निमित्त कस्तो खालको ट्राइपोड ठिक हुन्छ होला भनेर चाहिँ मैले थुप्रै रिसर्च गरेँ। त्यस पछाडि मैले अरू युट्युब च्यानलमा पनि थुप्रै हेरेँ, त्यहाँभन्दा पनि मलाई बेस्ट लागेको अनि मेरो रिसर्चको आधारमा मैले खोजेको यही हो, जेमेरीको मिनी ट्राइपोड MT29, जुन चाहिँ प्राइस अनुसार एकदम बजेट फ्रेन्डली हैन, प्राइसमा यो के अरे उचित मूल्यमा पनि पाइने। अनि मैले अरू ओलिज स्टोरमा पनि हेरेको थिएँ। ओलिज स्टोरमा जुन चाहिँ ओलिज स्टोरमा रहेको ट्राइपोडहरू एकदमै महँगो थियो, एक्सपेन्सिभ थियो।
यो ट्राइपोडमा एउटा यस्तो छ, यसको कतिको रिजेक्ट छ त, कतिको बलियो छ। यो चाहिँ I think क्यामेराहरू माउन्ट गर्नको लागि, गोप्रोहरू माउन्ट गर्नको लागि पनि गर्नु मिल्दो रहेछ। अनि यतातिर गोप्रोहरू झुन्डाएर है तपाईँको त्यहाँ पनि मिल्दो रहेछ। अनि यहाँ चाहिँ यसको अरू के के छ त, ए फोनको लागि माउन्ट यही हो, फोनको माउन्ट। अनि यो एडजस्टेबल यो भइहाल्यो। अनि मोबाइल होल्डर, यो मोबाइल होल्डर, अनि क्यामेरा होल्डर पनि यही भइहाल्यो, यो माथिको यो मोबाइल होल्डर। अनि तपाईँको अरू यो भनेको लाइटहरू होइन, भ्लगिङको लागि हामीलाई नाइट सुटमा हामीलाई चाहिन सक्छ लाइटहरू, एसेसरिजहरू झुन्डाउने ठाउँ हो यो। यसलाई सक समथिङ के सक प्याड भन्छ। अनि तपाईँको यहाँ चाहिँ टक्कसँगले यहाँ के जान्छ म तपाईँलाई देखाउन गइरहेको छु। यहाँ जान्छ हजुरहरूको यो जान्छ है त साथीहरू, तर अलिक लुज रहेछ, सो बरु यहीँ ठिक हुन्छ होला। यसलाई लुज रहेछ, तर यसलाई टाइट गर्नको लागि हामीसँग यो पाइन्छ, यहाँ गम लाउनु पर्ने रहेछ। यो भयो तपाईँको, यो भयो यहाँ तपाईँको। अब यसरी यो भयो तपाईँको मोबाइल फोन यहाँ जाने भयो। यो माइक भइहाल्यो। अनि माइक, एउटा माइक यहाँ, अथवा तपाईँ वायरिङ छ यसको, एउटा वायर उता कतातिर छ होला, ठिकै छ। यहाँ वायरिङ यहाँ भइहाल्यो होइन। तपाईँको यसरी बोल्दाखेरि सबै रेकर्ड गर्ने हो। अहिले मसँग वायर छैन, रेकर्ड भएको छैन। तर साथीहरू कस्तो छ त, तपाईँलाई कस्तो लाग्यो होइन? अब यसरी हामीले अब यसलाई बङ्गाउने हो भने अब यस्तो भयो, ल यसरी भ्लगिङ। अब सानो बनाउनु छ भने यसरी एकदम रिजिड छ, दह्रो छ। प्राइस चाहिँ जम्मा कति 1600 मात्रै हो, दराजमै छ यो होइन। MT29 एकदम ह्यान्डी छ। आइ मैले थुप्रै दराजमा पनि हेरेँ अरू प्रडक्टहरू, अरू प्रडक्टभन्दा सबभन्दा बेस्ट लागेको मलाई यही हो, किनभने यसमा एक्स्ट्रा यो पनि छ, यस्तो के अरे सक के भन्छ यसलाई, समथिङ सक क्लोज कि के होइन। अनि यहाँ त यहाँ अब तपाईँले यो यहाँ लगाउनु भयो अथवा यहाँ लगाउनुहोस् होइन, यसलाई यता राख्नुहोस्, यसलाई अथवा यहाँ लाइट लगाउनुहोस्, एकदम एक्स्ट्रा छ क्या। अब यही सामान हामीले एमाजोनतिर हेर्ने हो भने अथवा उलान्जीको यो यसको हुन्छ एकदम के भन्ने त्यो तपाईँको अक्टोपस ट्राइपोड भन्छ नि, अक्टोपस ट्राइपोड हो, त्यसलाई 4 3K देखि 5K 6K सम्म, 6K सम्म पर्न सक्छ नेपाली।
म जस्तो नयाँ भ्लगर हुनुहुन्छ भने तपाईँहरूको लागि यो चाहिँ एकदम बेस्ट हुनेछ है मार्केटमा। अब योभन्दा ठुलो ब्रान्ड यो जेमेरी कतिले सुन्नुभएको होला, यसको सानसानो ट्रिमर यो पनि हुन्छ नि तपाईँको इलेक्ट्रिक यो सामानहरू, ट्रिमर, बियर ट्रिमरहरू, हेयर ट्रिमरहरू मैले देखेको थिएँ। तर यो कम्पनीले यस्तो प्रडक्टहरू पनि निकाल्दो रहेछ, यस्तो पनि आउँदो रहेछ। यसको ट्राइपोडहरू भनौँ न, यो पिसहरू पनि देखेको थिएँ है। एकदम रिजिड छ, ए गाह्रै छ हौ, धान्छ धान्छ। अथवा यदि तपाईँलाई प्लिज लाइक एन्ड सब्सक्राइब है त साथीहरू, यही छ। अनि हस् त साथीहरू, आजको भिडियो तपाईँहरूलाई कस्तो लाग्यो? प्लिज यदि केही सल्लाह सुझाव छ भने लाइक अनि कमेन्ट गरिदिनुहोस् है। Guys, see you on next vlog अथवा next review. Till then, bye bye.